नेपालबाट हरिबहादुर मङ्ग्रातीको छोरा दलबहादुरको खोजी आज हप्ता दिनभन्दा बेसी भइसक्यो, उहाँको केही अतापत्ता चलेको छैन। उहाँ केरला जाँदै गर्दाखेरि हराउनु भएको अरे। उहाँको फोटो राखिदिएको छु म। कसैले पनि तपाईँहरूले यदि उहाँलाई देख्नुहुन्छ भने, यो फोटोमा भएको व्यक्तिलाई देख्नुहुन्छ भने सम्पर्क गराइदिनुहोस्। परिवार रोइराख्नु भएको छ नेपालबाट।
बाबा पनि उता दिल्लीबाट उतै तिमी भएको ठाउँमा खोज्न आइरहेको छन्। हेराउने ठाउँमा सबै हेरायौँ, मिडियामा सबै दियौँ, पुलिस रिपोर्टहरू सबै गरेको छ। तिमी जहाँ भए पनि जसरी भए पनि आऊ छोरा, मम्मी पनि रोको रोकै हुनुहुन्छ घरमा, नानी बुहारीहरूको पनि बिच।
आउनुहोस् त, उहाँको परिवारको कुरा सुनेर सबै जानकारी लिनेछौँ र यदि दलबहादुरजी तपाईँले हेरिराख्नु भएको छ भने सम्पर्कमा आउनुहोस् है। शिलोङ मेघालय इन्डियाबाट म वर्षा लामा फेरि पनि एउटा भिडियो राखिराखेको छु खोजीको। यो भिडियो छिटोभन्दा छिटो पुगोस् उहाँसम्म र परिवारको आँसु पुछौँ। आउनुहोस् त, हामी उहाँको आफन्तको कुरा सुन्नेछौँ। हजुरको नाम?
मेरो निर्मला रम्तेल।
कहाँबाट फोन गर्नुभएको?
म अर्जुनधारा 4 झापा यहाँ भाङबारीबाटै हो, मेरो घर यहाँ हो। भाइको घर, दिदीको छोरा चाहिँ अर्जुनधारा 1 हो, झापा नै, अर्जुनधारा 1।
कहाँबाट हराउनु भएको अरे? नेपालबाट नै?
नै, नेपालबाट नै इन्डिया जाने क्रममा जाँदा जाँदै ट्रेनबाट उत्रे पछाडि बस चढ्नु पर्ने, ट्रेनदेखि उत्रेपछि केरला भनेर भारत जाँदै गर्दाखेरि त्यहीँदेखिको बेपत्ता।
के नाम हो उहाँको चाहिँ?
दलबहादुर मङ्ग्राती।
उहाँको बाबाको नाम चाहिँ, हराउनु भएको व्यक्तिको बाबाको नाम चाहिँ?
हरिबहादुर मङ्ग्राती।
कति वर्षको हुनुहुन्छ उहाँ चाहिँ, हराउनु भएको व्यक्ति चाहिँ?
30 वर्ष।
30 वर्ष। लु, तपाईँलाई हेर्नुहुन्छ होला, भन्नुहोस् न तपाईँले, यहाँ म खोज्दैछु भनेर भन्नुहोस् न।
भाइ, अब धेरै हामीले कन्ट्याक्ट गरिरहेछौँ, सबैतिर फोटोहरू हालेको छ तिम्रो, तिमी जहाँ छौ तिमी आऊ, कसैको साथमा छौ भने पनि, कोही कहीँबाट साथमा फोन छैन भने पनि कहीँबाट कन्ट्याक्ट गर। हामीलाई धेरै पिर भइरहेछ, धेरै टेन्सन छ।
बाबा पनि खोज्न आउँदैछ भन।
बाबा पनि उता दिल्लीबाट उतै तिमी भएको ठाउँमा खोज्न आइरहेको छन्। हेराउने ठाउँमा सबै हेरायौँ, मिडियामा सबै दियौँ, पुलिस रिपोर्टहरू सबै गरेको छ। तिमी जहाँ भए पनि जसरी भए पनि आऊ छोरा, मम्मी पनि रोको रोकै हुनुहुन्छ घरमा, नानी बुहारीहरूको पनि बिछोग भइराखेको छ।
बिहा गर्नुभएको छ उहाँले?
छोरी पनि छ, श्रीमती पनि।
फोटोहरू पठाइदिनु नि, म खोजी पोस्ट गर्छु है। नरुनु, चिन्ता नगर्नु, मबाट कोसिस छ, भेट्नुहुन्छ, चिन्ता नगर्नु। कहीँ होला फोन सोन यसो नलागेर होला।
त्यही भएर हजुरसँग धेरै आश लागेर सबै यहाँ, म त उता पर थिएँ, यहाँ साथीकाबाट मैले कन्ट्याक्ट गर्न आएको। मैले सबलाई भनेको छु दिदी दादाहरूलाई, म इन्डियाको मिडियामा त्यहाँ दिदीसँग बात गर्छु, टेन्सन नगर्नु, उहाँकोले भेटिदिनुहुन्छ, उहाँले जसरी पत्ता लगाउनुहुन्छ भनेर मैले सबलाई सान्त्वना दिएको थिएँ। तर म आफै हिजोदेखि धेरै टेन्सनमा छु।
नरुनु, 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 म भेट्छ, भेट्छ, रुनु पर्दैन, भेट्छ, हेरिबस्नु, छिट्टै भेट्छ। कतै न कतैबाट खबर आउँछ, मैले नै भेटाइदिन्छु भन्ने कुरा चाहिँ होइन, काहीँ न काहीँबाट खबर आउँछ। कतै अब मोबाइल सोबाइल हरायो के भयो होला, अब नम्बर छ बिर्सियो होला है। चिन्ता नगर्नु, नरुनु, उहाँको आमा बाबालाई नै भन्नुहोस्, भेट्छ छिट्टै छिट्टो।
त्यही आशा छ, धेरै हेर्छौँ हजुरको, त्यही भएर लेख्न ओर्न आउँदैन, अब त्यस्तो पढाइ लेखाइ छैन, तर हेर्न हामी धेरै हेर्छौँ र नि हजुरसँग कन्ट्याक्टमा आएको हो हामीहरू।
भेट्छ, भेट्छ, छोरा मान्छेहरू हेर्नुहोस्, 40-50 वर्षको त भेट्छ। तपाईँ 7 दिन 8 दिनमा किन रुनु भएको? नरुनु। भेट्छ, कता रमाउँछ, कता के बिजी हुन्छ, बिर्सिन्छ क्या। उहाँको बाउहरू पनि खोज्नु जानुभयो अरे?
दिल्लीमा हुनुहुन्थ्यो उहाँ, आज हिँड्दै हुनुहुन्छ। दिल्लीबाट उहाँ केरला त्यो ठाउँमा पुग्न 2 दिन लाग्छ अरे ट्रेनमा, आजबाट जाँदै हुनुहुन्छ, पठाउँदै हुनुहुन्छ दादाहरूले।
ए हवस् हवस्, खोज्दै गर्नु, उता थानातिर पनि दिनुहोस्। यहाँ पनि म कोसिस गर्दै गर्छु, हामी सबैले कोसिस गर्दा कतै न कतैबाट खबर आउँछ है।
हस्।
चिन्ता चाहिँ नगर्नु, केही पनि भएको छैन।
हुन्छ, हजुरको आशा छ जहाँसम्म भेटिदिनुहुन्छ।
ल हवस् त, यहाँ राखेँ ल। चिन्ता नगर्नुहोस् है। लु, कसलाई मसँग बोल्नु छ दिनु होला।